ऊ त्यो माथिको डाँडाहरू चाहिँ पुरै डाङडुङ्गे डाँडा हो जस्तो लाग्छ। नेपाल देशको फिल्मी सिटी।
फिल्म घाङ्ग्री जात्रा चामल खाऊ।
हेलो गाइस, आज चाहिँ दसैँको टिकाको बेला आज चाहिँ हामी 6 जना मिलेर चाहिँ नेपालको फिल्मी सिटी खरीढुङ्गा डाङडुङ्गे डाँडा घुम्न जाँदैछौँ। ल केटाहरू अगाडि छ। यो चाहिँ हाम्रो टाढी गाउँमा भएको गुम्बा। हामी चाहिँ लाग्दैछौँ माथि डाङडुङ्गे डाँडा। त्यहाँ पुग्नको लागि चाहिँ झन्डै हामीलाई चाहिँ 1 घन्टा जति लाग्छ होला। अनि त्यो चाहिँ नेपालकै फिल्मी सिटी भएको हुनाले त्यहाँ चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ अरे। सो त्यहाँ गएर चाहिँ हामी एकदम देखाउँछौँ होइन, अनि घुम्छौँ। ए हेलो गरे सर, हिँड्दैछौँ। अफरोड छ हाम्रो गाउँबाट झन्डै 7-8 किलोमिटर चाहिँ पुरै अफरोड छ। अहिले चाहिँ हामी टाढी गाउँमा, टाढी गाउँको माने डाँडा, यो चाहिँ हाम्रो माने डाँडा।
मानेगाउँ
म पहिल्यैदेखि माने हो नि यहाँ त। आउँ यहाँ चलिरहेको रहेछ त्यो यार। ओ हेलो, बाटो चाहिँ यस्तै छ, गाउँघरको बाटो मुला पुरै अफरोड त हो।
के छ?
जस मजाले चल्छ, मजाले चल्छ यो स्कुटी पनि। आमामा चिचु चिचु चिचु, यस्तो चिसो क्या, सो जति तोर तोर चाहिँ उति चिसो यो है। Hello Vishal sir, hello sir, के छ?
Hello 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 hello, के छ?
मेरो युट्युब च्यानलमा स्वागत छ।
एकदम लाइक अनि सब्सक्राइब गरिदिनु होला।
ल आऊ केटाहरू आउने खोइ।
मलाई त नखिचौँ न त। हेलो गाइस, हामी चाहिँ होइन अब
अहिले चाहिँ हामी बिच बाटोमा छौँ। अब चाहिँ हामी केही समयपछि हामी पुग्छौँ पिच रोडमा, ऊ त्यो डाँडाको पछाडि।
ऊ त्यो डाँडाको पछाडि
दोलखाबाट चाहिँ भुटापुटा दुईबाट चाहिँ हामी खरढुङ्गा फिल्म सिटीतिर लाग्दैछौँ।
यो चाहिँ हाम्रो भुस्साफेदा गाउँ जाने गेट हो, यो चाहिँ मेन गेट। तपाईँ देख्न सक्नुहुन्छ यी भुस्साफेदा गेट। यी यहाँबाट चाहिँ पुरै पिच बाटो छ, पर चाहिँ छोडिदिन्छ।
खै खै
अब चाहिँ पिच बाटो सुरु फिल्लिलीको छ। अब चाहिँ यहाँबाट ल यस्तो शीतल हुन्छ। ल यो चाहिँ हाम्रो पहिला हामी बच्चा बेलामा आएको बाखोर बजार। यो चाहिँ हाम्रो कोही छैन रहेछ बाखोर बजारमा। हामी अहिले निगाली बजारमा छौँ। अब हामी एकछिनमै पुग्छौँ खरीढुङ्गा। पर छ मुडे बजार। हामी बच्चा बेलामा किनमेल लुगा किन्ने ठाउँ, हामी घुमफिर गर्ने लुगा किन्ने ठाउँ मुडे बजार। फाइनल्ली हामी चाहिँ मुडे बजारमा आइपुगेको छौँ। ल यो चाहिँ हाम्रो मुडे बजार। हामी बच्चा बेलामा कति धेरै यहाँ घुम्न आउँथ्यो क्या मुडे बजारमा चाहिँ। सो तेल हाल्ने, तेरोमा चाहिँ तेलै छैन कस्तो चाहिँ मलाई, यसकोमा चाहिँ तेल छैन रहेछ, त्यही भएर यहाँ तेल हाल्नुपर्ने हुन्छ। आज चाहिँ पुरै यो टिका भएको हुनाले मुडे बजार चाहिँ पुरै साफ सुन्ने रहेछ क्या। ल मुडे बजार देख्न सक्नुहुन्छ। योभन्दा मुनिबाट गयो भने चाहिँ हामी काठमाडौँ पुग्छौँ। अब हामी जानुपर्ने हुन्छ माथितिर, के गर्छ त्यो चाहिँ। ल माथि जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मुडे बजार। अब चाहिँ हामी एकछिनपछि पुग्छौँ खरीढुङ्गा। ल यिनीहरू त यहीँ रोकेर बसेछ है। छुर्पी, मुडे बजारको छुर्पी है, दुईटा छुर्पी। यो हो दोलखा खरीढुङ्गा। यो फिल्मी सिटी चाहिँ होइन, जस खरीढुङ्गामै छ फिल्मी सिटी। अब हामी चाहिँ योभन्दा पनि अझ ऊ त्यो देखेको त्यो गाउँमा जान्छौँ, अनि त्यो गाउँबाट चाहिँ अझ 5 किलोमिटर मासतिर लाग्नुपर्छ यो खरीढुङ्गा फिल्मी सिटी पुग्न चाहिँ।
बेलामा यहाँ हिउँ पनि पर्छ।
ए भोलि पर्सि माघमा त यहाँ हिउँ पर्ने कन्फर्म नै हो। यतातिर पुरै यो एरियामा, अनि यतातिर मनाङ मुस्ताङभन्दा कम छैन नि यो ठाउँ। सेकेन्ड मनाङ मुस्ताङ भनौँ न, मनाङ मुस्ताङ जति चाहिँ छैन, जे होस् त्यस्तो त्यस्तै छ हाम्रो खरीढुङ्गा चाहिँ।
त्यता नगए पनि त्यता टाढा होला, यतासम्म चाहिँ आइदिनु होला राम्रो झल्को लिनको लागि।
यतासम्म त्यता हामी चाहिँ यहाँ खरीढुङ्गामा छौँ होइन। अनि अब एकछिन खरीढुङ्गाको सिनहरू देखाउँछौँ। यहाँ चाहिँ हाम्रो विशाल सर, ल धेरै समयपछि हाम्रो विशाल सरसँग भेट भएको छ।
एकदम हेलो हेलो हेलो, एकदम धेरै धेरै माया छ है, माया पुगेन, माया पुगेन,
माया पुगेन सब्सक्राइब हान्नु पऱ्यो है। ल यहाँ छ हाम्रो सुकलाल सर,
माया पुगेन है, माया पुगेन गाइस।
माया चाहिँ देखाउनु होला होइन। अब हामी यो डाँडामा गएर चाहिँ खरीढुङ्गाको सिन देखाउँछौँ। अनि त्यसपछि केही समयपछि हामी फेरि एकछिन धैर्य गर्नु होला, केही समयपछि हामी खरीढुङ्गा डाङडुङ्गे डाँडा पुग्छौँ, त्यो पनि देशकै फिल्मी सिटी। सरलाई कस्तो फिल भइरहेछ?
एकदम राम्रो, रमाइलो।
मुस्ताङ जस्तो लागिरहेछ होला। तिमीहरू यस्तो ठाउँमा आइपुग्छ, आइपुगेको छ आफू कहिल्यै
यो ठाउँ कोही आएको छ
स्वर्ग स्वर्ग जस्तो ठाउँ।
भन्नु के छ?
मुलाहरू सधैँ वचनमा सुत,
मासु खाएर मात्रै हुन्छ होइन।
टिका थाप, सधैँ टिका थापेर बस, यहाँ पैसा कमा। हामी यहाँ घुम्छौँ। यो चाहिँ लजालु स्वभावको छ, यसलाई अलि भन्दैन। म अब चाहिँ हामी यहाँबाट निस्केको, जो बब्बाल ठाउँबाट निस्किँदैछौँ।
ठाउँ हाम्रो धीरज भट्ट, राजेश हमाल सुटिङ गर्ने ठाउँ झर्ना थापा, यी ऊ बेलाको आइपुग्छौँ यहाँ।
बिरा ऊ बेलामा हो त्यो हामी 10
गुन्डाले हिरोनी किडन्याप गरेर यही ठाउँ त।
यही ठाउँमा लास्ट फाइट हुने ठाउँहरू यही त हो नि।
आयो हामी पनि किन गर्छौँ जाँठोहरू।
अनि त्यो बक्स, त्यो गाडीहरू पिङ हुने ठाउँ यिनीहरू हो, गाडीहरू यही भिर हो।
यही भिर हो है।
नेपालको फिल्मी सिटी त्यो ठाउँ डाङडुङ्गे डाँडा जाँदैछौँ। अनि त्यहाँ गएर पनि बब्बाल भिडियो बनाएर देखाउँछौँ। ल फाइनली हामी खरीढुङ्गा फिल्मी सिटीतिर जाँदैछौँ। डाङडुङ्गे डाँडा मात्र 6 किलोमिटर मेन हाइवेबाट 6 किलोमिटर रहेछ डाङडुङ्गे डाँडा। तर बाटो चाहिँ यस्तै रहेछ नि। लै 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 के हो यस्तो। हेलो गाइजहरू के छ? जाउँ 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 फास्ट। हेलो ओइ कालो छ त यार, हेलो भनेन। ओ ठाउँ चाहिँ बबाल रहेछ। फर्स्टको नजारा नै हामीलाई खतरा लागिसक्यो यहाँ। अब सेकेन्ड थर्डको झन् कस्तो लाग्ने हो थाहा छैन। आम्मा कुता नै खोइ डाङडुङ्गे डाँडा 2 किलोमिटर।
डाङडुङ्गे डाँडा 2 किलोमिटर।
हेलो हामी अहिले यहाँ बिच बाटोमा छौँ, यो फिल्मी सिटीको बिच बाटोमा।
हामी चाहिँ कुन ठाउँमा अरे? एकदम एकदम हामीले हेर्न सक्नुहुन्छ।
ल
सिन हेर्नु, सिन सिन सिन।
हाम्रो चाहिँ बाइकहरू यहीँ छ। यहाँबाट चाहिँ अब बाटो अफरोड भएको हुनाले जान नसकिने रहेछ। तर विशाल सरले त जाने भन्दै हुनुहुन्थ्यो। उहाँ विशाल सर त फेरि राइडर रे फेरि। म त राइडर किङ, म त दिन्छु, म त चल।
राइडर किङ
उहाँ अर्को सरले त झन् ए यस्तो त फिल हान्छु भन्दै हुनुहुन्थ्यो। तर नो, किनकि बाटो खराब छ। अब चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ केही मिटर अगाडि, अनि चाहिँ अझ बब्बाल ठाउँ देखाउँछौँ। भ्यू त यस्तो खतरा भने हो। ल आम्मामा यस्तो डाँडामा छौँ नि हामी, यस्तो डाँडामा छौँ बब्बाले। आम्मा पुरै।
यता छ के स्वर्ग त यता आउनु, यता हेर्नु।
ल यता स्वर्ग, ल भाग्यो, जाउँ जाउँ जाउँ, उता गएर देखाइहाल्नुपर्छ स्वर्ग कस्तो छ भनेर।
गोप्रो किन चाहिँ भोरा हुनु भयो नि बताउँदैन
गाइस स्वर्गमा हो।
ल गाइस यो हो दोलखाको फिल्मी सिटी।
हुनु त हुन्छ
यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुभयो होला? यो चाहिँ हाम्रो सिन्धुपाल्चोक, यो पुरै एरिया सिन्धुपाल्चोक। ल केटाहरू यहाँ पुरै मस्त छ। एकजना यो उता परदेखि डाँडा जुन छ गाउँहरू, त्यो चाहिँ पुरै सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक दोलखा
आज चाहिँ पुरै धुम्म भएर चाहिँ अलिकति टेन्स भयो। ल केटाहरू यहाँ छ पुरै प्रकृतिको भ्यू चाहिँ, भ्यूको आनन्द लिइरहेछ यहाँ सरहरूले चाहिँ। अझै पनि सब्सक्राइब गरेन भने चाहिँ सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। ल यो ठाउँलाई चाहिँ हामी बिदा गरेर फेरि अर्को फिल्मी सिटीतिर लाग्दैछौँ। आमा डाइरेक्टर चाहिँ फेरि अनेक नुन भए पनि च्याउ हो।
हाई हेलो हेलो
ल पाराङसे फेरि ओहो ओइ कडा। ल यही हो गाइजहरू, त्यो चाहिँ खै खरीढुङ्गाको फिल्मी सिटी डाङडुङ्गे डाँडा, डाङडुङ्गे डाङ यतातिर डाङ उतातिर डुङ्गे डाँडा यति रहेछ खासै है। खासै भन्दा नि बबालै रहेछ, के खासै भन्नु, खतरै रहेछ। ल सैलुङ चाहिँ पर छ, एकछिनमा हुस आउँछ, एकछिनमा यो पुरै हुन्छ।
सैलुङ दाइ यो भाइ
यो सैलुङ चाहिँ दाइ, यो चाहिँ भाइ।
मामा भान्जा सैलुङको मामा भान्जा यो त।
देशको नेपाल देशको फिल्मी सिटी खोइ आमा या
हामी एक हातै हान्छ नि।
छिटो लाउले आमा। पछि ए दामी छ ठाउँ त बब्बालै छ अरू। लास्ट टाइम रोनुहुन्छ आँखामा।
सेकुवा बसी खाएपछि
अँ क्या ओ भान्नु क्या है, खतरा धस्थ्यो क्या। आमामामा यो त खतरा यार। ओ my God, के हो यस्तो? यो मुनि चाहिँ के छ?
के छ?
आम्मा लड्यो भने त पुरै के हो। ओइ डेन्जर यार, ले कडा। आम्मामामा यस्तो खतरा के फोटो खिच्न? ए लड्ले मुला खाउले केटाकेटी, यता जाउँ घुम्नलाई, यता पो राम्रो रहेछ है। पानी सानी केही नल्याउने हो, चापा थुङ्बा यसो चौचौ बिस्कुट बस खाँदौँ है।
उसको जिउ फेर्छु
थेत्तेरिका अँ यहाँ चिसो ठाउँमा क्या मिठो हुन्छ नि मलाई।
ल खतरा त फिल त यो त के भन्नु हो, फिल के फिल गर्ने यो यहाँ ठाउँमा आएर
कस्तो फिल भयो? फिल मात्रै बताऊ, अरू केही बताउनु पर्दैन। खै कस्तो दिमागै त्यो भयो, भोदे भयो, बयानै गर्न आएन।
रमाइलो आयो। आएन मलाई यार यो ठाउँ आइपुगेर म ठाउँ हेर्दैछु ओ अझै
यो ठाउँ हेर्दैछु अब बाबाले स्वर्ग जस्तो क्या, स्वर्गको टुक्रा। अनि यस्तो ठाउँ त अनि यस्तो डेन्जर ठाउँ चाहिँ लु हाम्रो दोलखामा चाहिँ टुरिज्ममा चाहिँ सायद नेपालकै टप जिल्लामा पर्छ जस्तो लाग्छ मलाई चाहिँ। के के हो,
नम्बर वानमा बस्छ है।
नम्बर वानमै पर्छ। ऊ यहाँ त पुरै
ल हेर्नु न ओ तपाईँहरू विचार गर्नु,
विचार गर्नु, भिडियो हेर्नु अनि विचार गर्नु होइन। अब मन पऱ्यो भने कमेन्ट पनि गर्नु, त्यही हो गर्नु।
सब्सक्राइब गर्नु या
यस्तै अर्को ठाउँ हेर्न मन छ भने
ठुल्ठुलो भ्लगरहरूलाई पनि आउनु भन्न चाहन्छु।
आउनु भन्न चाहन्छु। त्यो चाहिँ
यहाँ दुर्घटना हुनसक्छ, दुर्घटना।
यहाँ दुर्घटना हुनसक्छ, त्यही हो, मिठो क्लिप बन्छ आजको दिनमा।
मिठो क्लिप बन्छ।
दुर्घटना हुने सम्भावना ठुलै छ यहाँ।
ओइ ओइ ओइ
लु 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 छिटो
रेडी 1 2।
ल खतम। एक नम्बरको बदमास मान्छे यार, थैतेरिका। पछाडि पछाडि आउँ त।
म चकचके मान्छे नि होइन।
यो ठाउँमा आएर चकचके बनायो।
अरे
ल
आउनु होला। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ।
यस्तो खतरा ठाउँ।
मार्बल डाँडा जस्तै रहेछ त।
ओ my आम्मामामा, ओए यहाँ त के हो यस्तो? ओए कडा यार।
जाऊ।
ओए सिन्धे
बाबा।
ऊ बाबा साउन्ड लु यहाँ
ए ए ए कराए ल, एक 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 साउन्ड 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 कराए कराए। ओइ
खोइ सुनिन यार।
फ्यु लाउले
ल आम्मामा काहीँ
आमा
मैले गर्छु यहाँ।
नसुन्ने रहेछ, सब माथिहरू उठ्ने।
ए यो भएन यो मैले
बुढेले कडा दिन्छ त्यो। यहाँ देखौँ, यहाँ खतरा छ ठाउँ, सबसे डेन्जर त यहाँ छ।
आमा बप्पा।
यहाँबाट खस्यो भने केही नभए पनि हड्डी सड्डी कारा पुर्छ। ओ यो कहाँ जान थालेको?
ओइ नजाऊ, ओइ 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 मासल, ओइ ओइ के अरे यसले
ए माथि आऊ। ए भगवान्, टिकटक पो होला यसको, फेरि फोटो कि टिकटक यसको?
जान्छ है। टिकटकहरूलाई पनि गाह्रो छ है, गाह्रो छ टिकटकहरूलाई।
ले गाह्रो छ है सर,
निलै छ साथी।
हामीले फोटो पो हान्नुपर्ने रे परेको त। ए प्रदीप सर आऊ, प्रदीप मामाको खतरा देखो त्यहाँ यस्तो।
आउनु बब्बा छ नि यो मान्छे त झन्। आमा जङ्गी।
ल यता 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 यता।
ल है एकचोटि एकचोटि कराए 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 आऊ। मैले
कोही छ? मैले
ओ
सुनेन।
जात्तर च्यापरी ब्रो है।
फिल्म घाङ्ग्री जात्रा च्याबर खावा।
ओए कडा हँसायो यार।
ल ल ल खै लगल तैँलाई जात्तर च्यापरी।
फिल्म झन् जात्रा च्यापर खाऊ ए जात्रा। लु जाउँ अब, ल आउनु।
ल जा जा जा।
त्यो धेरै यस्तो बेस्ट ठाउँमा धेरै बस्नु हुँदैन हो कि होइन?
यस्तो फेरि धेरै ठाउँ छ नि त हाम्रो।
यस्तो ठाउँ त कति छ कति छ यहाँ फिल्मी सिटीमा त।
हजुर हजुर।
सफा त
अझ यहाँ आम्मामा यो त झन् अहिले त
ले
एकदम
उता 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 जान्छ। उइ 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 ल कडा ल यति।
कडा कडा ल एकछिन।
अहिले चाहिँ हामी फिल्मी सिटीबाट निस्किँदैछौँ। अब कस्तो लाग्यो होला फिल्मी सिटी चाहिँ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो पनि टक्क भनिदिनु होला।
फिल्म दामी फिल्म छ भाइ।
त्यहाँबाट निस्किसकियो। ल बाटो चाहिँ यस्तै छ, जताततै बाटो बनाइदिने। अनि हाम्रो हेड बोसले बनाएपछि त यस्तो त बाटो त जहाँ पनि भन्छ।
होइन त विशाल सर?
एकदम एकदम। 10मा कति दिन्छ त राज सरले यो ठाउँलाई चाहिँ?
यो ठाउँलाई म 10मा धेर चाहिँ होइन, म 10मा हाइटमा छ भनेपछि 10मा त्यही 6 7 6,
6 2-3 चाहिँ बाटोको लागि काटेको त्यो चाहिँ
मैले 6 चाहिँ दियो ल 10मा यो ठाउँलाई।
अर्ग्यानिक पानी उम्रै।
ल यहाँ अर्ग्यानिक पानी, यो त बापा जाको पानी खाँदा नि हुन्छ नि यतातिरको त। यस्तो हो क्या पानी भने, पानी तिर्खा लागिरहेछ होइन। पानी पिउने तरिका यस्तो क्या, पहिला हामी पिउँथ्यौँ नि त, पहिला पहिला यस्तो गरेर। ओइ यो जुठो त गर्न नहुने हो फेरि
हुन्छ हुन्छ, के हुन्न के हुन्न।
हो केटाहरूले केही हुँदैन भनेर मात्रै हे गाइजहरू मैले पिउन थालेको, नत्र भए त यहाँ मान्छेलाई लाने रहेछ।
हैट
यसरी
आमा
कति चिसो, चिसो रहेछ यता नि।
हैट गाइस, होइन नपिउ, मलाई त्यस्तो स्टाइलले आउँदैन क्या फेरि पिउनलाई गाइस।
तपाईँ पिउने? पिउँ पिउँ। लास्ट चिसो रहेछ भने पानी त, आम्मामा ठ्याङ्ग दाँदै दाँदै पड्किने खालको पानी यार, सेट।
हैट
अब हामी यहाँबाट निस्किँदैछौँ, बाइक भएको ठाउँमा जानुपर्ने हुन्छ पहिला फर्स्ट।
कहाँबाट निस्क्यो केटाहरू?
उफ बाटो त क्या खतरा जङ्गल छ क्या, जङ्गल चाहिँ बब्बालै छ क्या, लास्ट मनपर्ने भने यो जङ्गल त। ओए जङ्गलभित्रै हो पुरै, यामा जङ्गलभित्र भित्र रहेछ। ओइ ओइ हैया ए रोल्दै आइसकेछ नि। ल गाइजहरू हामी चाहिँ निस्केको अब चाहिँ होइन, पुरै यहाँ घुमिसक्यो। ल केटाहरू जाउँ जाउँ न, आइने अगाडि ल जाउँ, अब यिनी नु अगाडि।
बाटो ठेकेर
ओए ल फाइनल्ली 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 डाङडुङ्गे डाँडा पनि घुमियो।
खै त।
अझ यो टाइममा पनि बेस्ट नै देख्ने रहेछ। अनि प्लस यो अर्को बेला यो हिउँ पर्ने सिजनमा भोलिपर्सि माघ फागुनमा पनि झन् बेस्ट देख्छ यो ठाउँ चाहिँ। सबैजना आउनु होला, यो चाहिँ हाम्रो देशकै फिल्मी सिटी हो भन्दै हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Bye bye.